यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई नेपाली इमर्जिङ लिडर्स प्रोग्रामको ग्रेजुएसन सेरेमोनीमा स्वागत छ।
John B Kroc Institute for Peace and Justice नेपालको लागि नयाँ नाम होइन। 2002मा उहाँहरूको स्थापना भएको थियो र स्थापना कालदेखि नै 2002मा उहाँहरू नेपालको द्वन्द्वकालीन अवस्थामा मेन स्ट्रिम पोलिटिकल लिडर्सहरूलाई काठमाडौँमा होस्, अमेरिकामा होस्, भेटघाट गराएर कुराकानी गर्ने वातावरणको सृजना गर्नुभयो। एउटा डेमोक्रेटिक नेपाल जसले नेपालको हरेक नागरिकको सम्मान अधिकारको चाहिँ सुनिश्चित गर्न सक्छ, त्यसमा उहाँहरूको पनि ठुलो योगदान छ। 2016 पछि हामीले जुन नेपाल पिस बिल्डिङ प्रोग्राम चलायौँ 14 वर्ष, त्यसमा मधेसका पनि थुप्रै नेताहरूले भाग लिन पाएका थिए, शीर्ष नेताहरूले। 2016मा जब हामीले नेपालको एउटा एक किसिमको स्थिरता अस्थिरता देखिए तापनि हामीले चाहिँ अब नेपालको भावी नेतृत्वमा एक किसिमले समय खर्चिने विचार गऱ्यौँ र त्यस फलस्वरूप हरेक पोलिटिकल पार्टीका युवा नेताहरू हामीसँग हुनुहुन्छ 40 वर्ष मुनिका, र आज हामीले उहाँहरूकै दीक्षान्त समारोह गर्दैछौँ।
But the strength of Nepal is the same as the strength of the United States. Our strength comes from the diversity of our people. And this is the strength of the Nepali Emerging Leaders Program, the diversity of our participants. The 2018 cohort comes from districts across the country, from here in the Terai to the mountains and the hilly districts in between. They are men and women from different castes. And while they come from different political parties, they are united in their commitment to working towards a better Nepal. They are living the promise that a united Nepal is a stronger Nepal.
The core of my institute's mission is to support local peace leaders. We support these leaders all around the world and also in our home city of San Diego. And we learn with them powerful new approaches to build peace. This is why we are so proud to partner with the Leadership Academy on the Nepal Emerging Leaders Program. And we will do more than support. We will learn with them and share their lessons with our students and our other partners. And we will continue to support because we believe in this program and the powerful leaders it is creating.
Yes Nepali emerging leaders प्रोग्रामका अध्यक्षज्यू, यसमा लाग्नुभएका सल्लाहकारदेखि सबै अभियन्ताजीहरू र साथै यो लिडरसिप प्रोग्रामलाई एउटा नयाँ आयाम दिने, एउटा नेसनल इन्टरनेसनल परिवेशमा यसलाई ढाल्न खास गरेर Kroc Institute for Peace and Justice USD USA का executive director doctor Andrew Bloom र यसका प्रोग्राम अफिसर ड्यानियल वर्थ लगायत यसका नेपालका मूल अभियन्ता सन्तोष शाह सबैलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। वास्तवमा यो लिडरसिपको प्रोग्राम लिडर हुनु नै, समाजको लिडर हुनु नै समाजलाई हाँक्नु, देशलाई हाँक्नु, देशलाई समृद्ध बनाउने हो। जबसम्म लिडरमा देश विकासको क्षमता, आफ्नो परिवेशलाई बुझ्ने, तदनुसार नीति नियम बनाउने र देशलाई एउटा सशक्त नेतृत्व प्रदान गर्ने क्षमताको अभिवृद्धि हुँदैन, देश अगाडि बढ्दैन। हाम्रो जस्तो एउटा अल्पविकसित देशमा यस प्रकारका लिडरसिपहरूलाई आफ्नो यस सामाजिक परिवेशमा कसरी अगाडि बढाउने हो, एउटा ठुलो च्यालेन्ज पनि छ, एउटा ठुलो अवसर पनि छ।
म सोमनाथ पोर्तेल विश्वकर्मा, म जिल्ला समन्वय समिति झापाको प्रमुख। राजनीतिक आबद्धताका हिसाबले म नेपाल कम्युनिस्ट पार्टीको प्रदेश कमिटीको सदस्य।
म योसा यमुना गुरागाई, म नयाँ शक्ति पार्टी नेपाल युवा शक्तिसँग रहेर काम गरिरहेको छु। विगत 15 वर्ष अगाडिदेखि इटहरी सुनसरीमा रहेर काम गरिरहेको छु।
म अन्जु भट्टराई, खोटाङ जिल्लाबाट प्रतिनिधित्व गर्दैछु।
डिरेक्टर प्रिन्सिपल अक्षरा स्कुल काँडाघाटीमा कार्यरत छु र अल नेपाल फुटबल एसोसिएसनमा वुमेन कमिटीमा भाइस प्रेसिडेन्टको रूपमा कार्यरत छु।
नमस्कार, म सन्तोष पुर्कोटी, प्रदेश नम्बर 1 ताप्लेजुङबाट। म प्रेस युनियन ताप्लेजुङको जिल्ला अध्यक्ष, पेसाले म पत्रकार। विगत 5 वर्षदेखि मैले पत्रकारिता गर्दै आएको छु र हाल राष्ट्रिय समाचार समिति, इमेज च्यानल लगायतका विभिन्न सञ्चार माध्यमहरूमा रहेर काम गर्दै आएको छु।
नमस्कार, संजोग देव सप्तरी, भाइस प्रेसिडेन्ट अक्फा। हामी अभिलेखीकरण एवं भाषा सम्बन्धी यस संस्था मार्फत काम गर्छौँ। साथै सेतुबन्धको एउटा अभियानीको रूपमा राष्ट्रको 56 भन्दा बढी स्थानमा विगत 3 वर्षदेखि अध्ययन अनुगमन भ्रमण गरी देश जान्ने बुझ्ने क्रममा छौँ। धन्यवाद।
सब गोटे में नमस्कार। हमर नाम कंचना झा अछि। घर हमर राजविराज सप्तरी प्रदेश नम्बर 2 अछि। हम एकटा मीडियाकर्मी छी। रेडियो आ पत्र पत्रिका मार्फत काज कऽ रहल छी। हिन्दी आ मैथिलीमे सबसँ बेसी काज करैके अवसर भेटल।
नमस्कार, जय मिथिला, जय मधेश, जय देश। मेरो नाम मनीष मिश्रा, घर सर्लाही जिल्ला। अहिले म राष्ट्रिय जनता पार्टी नेपाल निकट विद्यार्थी सङ्गठनको राष्ट्रिय अध्यक्षको रूपमा कार्य गर्दैछु।
नमस्ते, म सपना शाह, प्रदेश नम्बर 2 को सर्लाही जिल्लाबाट प्रतिनिधित्व गर्दछु। म त्रिभुवन विश्वविद्यालयको लेक्चरर हुँ र सेट the light भन्ने संस्थाको संस्थापक सचिव पनि हुँ र एउटा सामाजिक अभियन्ता पनि हुँ।
प्रणाम, हमर नाम स्नेहा झा, घर महोत्तरी जिल्ला, प्रदेश नम्बर 2। हम NELP के एकटा विद्यार्थी छी आ पेशासँ सञ्चारकर्मी। पत्रकारिता के हरेक विधा, टेलिभिजन, पत्रिका, रेडियो आ ऑनलाइन पत्रकारिता मार्फत विगत 8 वर्षसँ सञ्चार क्षेत्रमे सक्रिय रूपसँ लागल छी।
यहाँ उपस्थित सम्पूर्ण कोईमे हमर जय मधेश के संघर्षशील अभिवादन। हमर नाम ओमलोक सिंह, घर रौतहट, प्रदेश नम्बर 2, राष्ट्रिय जनता पार्टी नेपाल विद्यार्थी संगठन के महासचिव छी।
नमस्ते, म डाक्टर तेसु सिंह मल्ल, प्रदेश नम्बर 3 काठमाडौँबाट। म बुढानीलकण्ठ भूतपूर्व विद्यार्थी सङ्घको भूतपूर्व अध्यक्ष हुँ र पेसाले म एउटा नेत्र विशेषज्ञ हुँ।
नमस्कार, मेरो नाम अनिता लामा, मेरो घर सिन्धुपाल्चोक, प्रदेश नम्बर 3। म चाहिँ सिन्धुपाल्चोक उद्योग वाणिज्य सङ्घको सदस्य र पार्टीगत रूपमा भन्नुपर्दा म नेपाल कम्युनिस्ट पार्टीमा आबद्ध छु।
नमस्कार, म अर्जुन लुइटेल, गण्डकी प्रदेश स्याङ्जाबाट G7 agriculture private लिमिटेडको प्रबन्धक, त्यसै गरी नेपाल कृषि मेसिनरी सङ्घको केन्द्रीय सदस्य र कृषि अभियन्ता।
नमस्कार, मेरो नाम शरण श्रेष्ठ, प्रदेश नम्बर 4 गोर्खाबाट। म नेपाली काङ्ग्रेसमा आबद्ध छु। म नेपाल विद्यार्थी सङ्घ जिल्ला कार्य समिति गोर्खाको सचिव, गोर्खा उद्योग वाणिज्य सङ्घको कार्य समितिको सदस्य पनि छु। गोर्खा जिल्ला शहीद लखन गाउँपालिका वडा नम्बर 7 को वडा अध्यक्ष छु।
अभिवादन, म पदम पाणी शर्मा, गण्डकी प्रदेश अन्तर्गतको पर्वत जिल्ला फलेवास नगरपालिकाको नगर प्रमुख।
नमस्कार, मेरो नाम सरिता श्रेष्ठ, रूपन्देही जिल्लाबाट। म नेपाल कम्युनिस्ट पार्टीको युवा सङ्गठनमा आबद्ध छु।
नमस्कार, म भगवती काफ्ले, गुल्मी जिल्लाबाट र म नेपाली कङ्ग्रेसको केन्द्रीय विभाग सदस्यको रूपमा कार्यरत छु र त्यसै गरेर राष्ट्रिय सहकारी विकास बोर्डको कार्यकारी सदस्यको रूपमा पनि काम गरेको छु।
नमस्ते, जय नेपाल। मेरो नाम रिता साई, म हुम्ला जिल्लाबाट प्रतिनिधित्व गर्छु। म संविधान सभा सदस्य पनि।
जय नेपाल, मेरो नाम चन्द्रा देवी जोशी, मेरो घर बझाङ। म चाहिँ 7 नम्बर प्रदेश, म पूर्व सांसद, संविधान सभा सदस्य, महासमिति सदस्य, नेपाली काङ्ग्रेस।
नमस्ते, मेरो नाम रेणु चन्द, बैतडी सुदूरपश्चिम प्रदेशबाट। म पूर्व संविधान सभा सदस्य र हाल नेपाल कम्युनिस्ट पार्टीको केन्द्रीय सदस्य।
नमस्कार, मेरो नाम दीपक विष्ट, मेरो घर प्रदेश नम्बर 7 को पहाडी जिल्ला बैतडीमा पर्छ। म राष्ट्रिय प्रजातन्त्र पार्टीमा आबद्ध छु। हाल म राष्ट्रिय प्रजातान्त्रिक युवक सङ्गठनको केन्द्रीय सदस्य र प्रदेश नम्बर 7 को सहसंयोजकको रूपमा काम गरिरहेको छु।
It is now my pleasure to read the names of our 2018 NELP graduates. Somnath Bishwakarma. Somnath is the chief of the District Coordination Committee of Jhapa District and the General Secretary at Dalit Network Eastern Regional Committee. Yosha Yamuna Guragain. Yamuna Guragain is the founder president of Protsahan Nepal.
Rama Anju Bhattarai. Rama Bhattarai is a well-known female figure engaged in several social sectors. She was part of the 21st Century Education Session in 2014 that addressed student voice-motivated stakeholders and negotiated skills and managed classrooms. Santosh Kumar Sarki. Santosh Kumar Sarki is the president of Nepal Press Union, Taplejung Branch. He started working as a journalist in 2001 from a community radio named Radio Timor. Sanjog Dev. Sanjog is a startup entrepreneur and agriculturalist. He's also pursuing his interest in cinematography and his personal endeavors in various social projects. Kanchana Jha. Kanchana is a promising woman from Saptari district who has been working as an assistant lecturer at Tribhuvan University. She is equally involved with media as a radio program producer, scriptwriter, and artist. Manish Kumar Mishra. Manish is the chairman of the student body of the RJP, Nepal. Apart from being a social activist in his community, hailing from the rural part of the plains or the Madhes of the country, his work since a young age has been for the same region. Sapana Shah. Sapana is a social activist. She has worked with various NGOs like SOS Hermann Gmeiner, Children Village International Drapati, BIA, and Shed the Light Nepal. Sneha Jha. Sneha is a rising media and political activist who believes positive change and development is only possible with youth leadership. Omlok Singh. Omlok Singh is General Secretary for RJP Student Organization. Dr. Tejsu Singh Malla. Dr. Tejsu is a medical doctor. He has an MBBS graduate from the University of Science and Technology, Chittagong in Bangladesh. Anita Lama. Anita Lama is a district member of the SCCI. Anita is a young businesswoman. Business has done a great deal to help her develop herself personally and professionally. Arjun Prasad Luitel, Managing Director of G7 Agriculture. Arjun prefers to call himself a farmer. Sharan Shrestha. Sharan is a member of the Nepali Congress Party and is the ward chairman of Sahid Lakhan Rural Municipality, Gorkha. Padampani Sharma, Mayor of Falwas Municipality and a promising leader. He is also a member of the Nepal-China Himalayan Friendship Society, Nepal. Sarita Shrestha, Central Committee member at Youth Federation Nepal and a district committee member of the Nepal Communist Party, Rupandehi. Sarita is one of the youngest female district presidents in the history of Nepal YF politics. Bhagwati Kafle. She is the central board member at the National Cooperative Development Board. Bhagwati is a self-motivated and highly determined female political leader. Rita Shahi. Rita is a member of Karnali Zonal Coordination Committee of the Nepali Congress Party. Chandra Devi Joshi. Chandra is a promising leader who is from far western development region of Nepal. Presently, she advocates for women's rights in the far western region and gives suggestions for the implementation of a rights-based approach to projects. Renu Chand. Renu is a promising Nepali Congress Party women political leader from the far western region of Nepal and a member of the Nepal Communist Party. Deepak Bista. Deepak is a central member of the National Democratic Youth Organization of the RPP. He started his political career in student politics.
NELP को ट्रेनिङले हामीलाई समयको एउटा पंक्चुअल, एउटा हिमालदेखि तराई पहाडको एउटा सद्भाव, माया, जब त्यहाँको संस्कार संस्कृति कस्तो छ भनेर एउटा साथी, एउटा कुनै पनि पार्टी नभइकन एउटा साथीत्वको भाव NELP को ट्रेनिङले हामीलाई दिएको छ। सम्पूर्ण यहाँ लिड गरिराख्नुभएका आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ। तपाईँहरूले साँच्चै नै परिवर्तन गर्न चाहनुहुन्छ भने पहिला समाज, टोल, छरछिमेक बनाउनुहोस्। धन्यवाद।
म एउटा पहाडी भूभाग गोर्खा जिल्लाबाट मैले प्रतिनिधित्व गरेको छु। गोर्खा जिल्ला एउटा नेपालको जुन एकीकरण गर्न सुरुवात गरेको ठाउँ गोर्खा जिल्ला, त्यहाँ पर्यटक हिसाबले, धार्मिक हिसाबले गोर्खा जिल्ला अत्यन्तै प्रसिद्ध छ। जुन एनइआरपीले सबैभन्दा महत्त्वको कुरा, हामी एउटा सामाजिक अभियन्ता राजनीतिक हिसाबमा भर्खर सुरुवात गर्न लागिरहेको एउटा हामी व्यक्ति, जुन एनइआरपीले एउटा समयको चाहिँ एउटा फर्मालिटी समय चाहिँ निश्चित टाइममा चाहिँ जुन एउटा कार्यक्रम सुरु गर्ने, क्लास सुरु गर्ने एउटा महत्त्वपूर्ण पार्ट भने, अर्को कुरा एनइआरपीले चाहिँ विषयवस्तुमा मात्र केन्द्रित भएर चाहिँ कार्यक्रमहरू सञ्चालन गर्दछ र विषयवस्तुहरूमा चाहिँ केन्द्रित भएर हामीलाई जुन एउटा सिकाउने जुन एउटा प्रयत्न गर्नुभयो जुन हामीले सिके। र विशेष गरी हामी एनइएलपीमा चाहिँ 14 अञ्चल 77 जिल्लाबाट छनौट छौँ। हामी यहाँ विभिन्न जात जाति धर्म राजनीतिक विचार भएको छ, तर पनि हामी भावनात्मक हिसाबले यो एक वर्षको अन्तरालमा हामी एउटै परिवार जस्तो भएर हामी बस्न सक्यौँ। यसले चाहिँ हामी यहाँ कुनै विभेदको एउटा कुनै महसुस गराएन। हामी चाहिँ सबै एक छौँ। हामी सबै एक भएर अगाडि बढ्यो भने पक्कै पनि नेपाललाई चाहिँ विकासको बाटोमा, समृद्धि बाटोमा लैजान सक्छ भन्ने एउटा जुन एउटा पाठ सिकेका छौँ, यो हामीले सिकेको पाठलाई हामीले आफ्नो क्षेत्रमा लागू गर्नेछौँ।
जब तक अहाँ अच्छा बिरुवा नहीं रोपबै, जब तक ओकरा मल जल नहीं देबै, तब तक उ अच्छा फल नहीं दे सकैए। ताहि दुआरे जब तक अच्छा युवा में, चाहे कोनो फील्ड के युवा होए, सिर्फ राजनीति फील्ड के बात हम नहीं कर रहल छी, कोनो फील्ड के युवा है, जब तक ओकरा अच्छा शिक्षा ना देबै, जब तक ओकरा टेक्निकल बात सब नहीं सिखेबै, जब तक ओकरा सिस्टम के बारे में, जब तक ओकरा समाज में केना प्रस्तुत होइके चाही, समाज में केना आगे बढ़ेके चाही, अपना आप में की सुधारेके चाही, की कयला से अच्छा होइ छै, की कयला से खराब होइ छै, ई चीज अहाँके कतहु नहि पढ़ायल जाइ छै। ई चीज अहाँके बुझे पड़ै छै, बुझायल जाइ छै। और एहन बात सब है जे चीज अहाँके कयलाके बादे बुझायत। एकरा बारेमे सूक्ष्म तरीका से अगर कोनो एहन ट्रेनिंग के माध्यम से अगर कोनो बुझायल जाए जैसे केकरो परिपक्वता अतै, तो काल के डेट में ओ आदमी के ई फीलिंग नहीं होतै, ओकरा हरासमेंट नहीं होतै, ओकरा दुख नहीं लगतै कि हमरा स्टार्टिंग में कोई सहयोग नहीं करैया, लेकिन जगह पहुँचला के बाद में हमरा सब कहैया अपने आदमी छी। कहे के मतलब ई भेलै कि स्टार्टिंग में जब केओ सहयोग नहियो करतै तैयो ओ अकेला भी अपना क्षमता से, अपना बौद्धिक से, अपना बुद्धि विचार से, अपना सोच से ओ कोनो फील्ड में लीडिंग कर सकै छै, लीडर भऽ सकै छै।
आजो जनकपुर मंगल है चलू देखब
आज जनकपुर मंगल है चलू देखब आज
जनकपुर मंगल है चलू देखब जा।
आज जनकपुर मंगल है चलू देखब
देखब जा, चलू देखब जा सखी देखब